नमस्कार, कार्यक्रम ग्लोबल टकमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सेना। दर्शकहरू, आज म विशेष गरेर कोरोना कालपछि जुन लकडाउन भयो, त्यो लकडाउन पछिको अवस्था, नेपालको अर्थतन्त्र विशेष गरेर साना उद्योगी व्यवसायीलाई परेको प्रभाव र त्यसले अर्थतन्त्रमा पारेको प्रभाव, विशेष गरेर त्यसलाई निकास दिनको लागि सरकारले विभिन्न नीति फेर्यो, तर पनि अझै पनि नेपालको अर्थतन्त्र सही दिशामा छैन भनेर भनिन्छ। सरकारले भर्खरै मात्र बजेट ल्याएको छ। यो बजेटका विषयमा उद्योगी व्यवसायीलाई कस्तो खालको प्रभाव पर्नेछ, करको दायरा सँगसँगै भन्सारबाट आयातित हुने सामानको वस्तु आयातको विषय र सँगसँगै उनीहरूको बजारीकरणको विषय र उद्योगी व्यवसायीको अहिलेको अवस्थाको विषयमा म विशेष रूपमा चर्चा गर्नेछु। आज म विशेष गरेर नेपाल राष्ट्रिय व्यवसायी महासंघ, जुन व्यवसायीहरूको छाता सङ्गठन हो, त्यसका संस्थापक अध्यक्ष नरेश कटवालसँग आज म कुराकानी गर्नेछु। व्यवसायीलाई परेको प्रभाव र देशको अर्थतन्त्रको अहिलेको अवस्थाको विषय र बजेटको विषयलाई लिएर म चर्चा गर्नेछु। स्वागत छ नरेश।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
First class.
First class.
शरीरलाई चाहिँ
ए, शरीरलाई चाहिँ
व्यवसाय चाहिँ नाजुक छ, व्यवसायीहरू नाजुक छन्, उद्योगीहरू नाजुक छन्, तर जो शरीरलाई चाहिँ अहिलेको मितिसम्म फर्स्ट क्लास छ।
उद्योगी व्यवसायीको अवस्था नाजुक छ अहिलेसम्म, किन के भइराखेको छ मलाई बताउनुहोस् त।
100% नाजुक छ, एकदमै नाजुक। अब यो सरसर्ती रूपमा कोभिड हुनुभन्दा पहिले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले जुन अर्थ मन्त्रालयसँग र चाहिँ विभिन्न दलका शीर्ष नेताहरूसँग, पार्टीका चाहिँ नेताहरूज्यूहरूसँग समग्र रूपमा चाहिँ मुलुकको अर्थतन्त्रलाई कसरी लैजाने भन्ने खालको एक खालको खाका तयार गरेको थियो र सरकारलाई प्रस्तुत पनि गरेको थियो। र हामीले पटक पटक म आफै हुँदा पनि सरकारलाई भन्ने पनि गरेका थियौँ। त्यस पछाडि सँगसँगै कोभिड-19 भयो, कोभिड सुरु भयो, भइसकेपछि नाकाबन्दीहरू भए। तत्कालीनको सम्बन्धमा चाहिँ त्यति बेला चीनले अघोषित नाकाबन्दी गर्यो। हामीले फेरि पनि भन्यो यो अघोषित नाकाबन्दी चीनले गर्यो, यसलाई खुलाउनलाई कूटनैतिक पहल गर्नुपर्छ भनियो। त्यस पछाडि कन्टिन्यू रूपमा नाकाबन्दी एक खालको चाहिँ यहाँ हामीसँग चाहिँ हुँदै गयो होइन, हामी बन्दी चाहिँ बन्दै गयौँ। त्यस पछाडि हामी बिस्तारै बिस्तारै चाहिँ धरोशाही हुँदै चाहिँ व्यवसायीहरू उद्योगीहरू चाहिँ धरोशाही हुँदै चाहिँ अन्तिम स्थितिमा हुने स्थिति पुग्यो। त्यस पछाडि पनि हामीले पहिलेको खाकासहित पछि हामीले फेरि के भन्यौँ भने अब हामीलाई अर्थतन्त्रमा टिकाइराख्न हामीलाई गाह्रो हुने भयो, हाम्रा उद्योगहरू रहेनन्, व्यवसायीहरू बच्ने स्थिति छैन। एकातिर चीनले अघोषित नाकाबन्दी गरेको छ, हामीले तयारी गरेका तयारी वस्तुहरू आइरहेका छैनन्, कच्चा पदार्थ ल्याउनलाई हामीलाई झन् गाह्रो भइरहेको छ। यस्तो स्थितिमा चाहिँ तपाईँहरूले राहतको प्याकेज तयार गर्नुपर्छ भनेर सरकारलाई, नेपाल तत्कालीन सरकारलाई, अर्थमन्त्रीलाई हामीले भन्यौँ। तर सरकारले त्यतातिर ध्यान दिएन, त्यतातिर ध्यान उसको कहिले पनि गएन।
के गर्यो?
साना मझौला घरेलु उद्योगिक व्यवसायीहरूको हकितका लागि कुनै पनि कालखण्डमा हामीले 10 वर्ष जनयुद्ध पनि भएकै हौँ। त्यस पछाडि ल्याएर विभिन्न दैविक प्रकोपहरू जस्तै कोरोनादेखि लिएर विभिन्न समयमा भूकम्पदेखि लिएर विभिन्न चाहिँ नाकाबन्दीहरू पनि हामीले भएका हौँ।
भूकम्पदेखि लिएर
कुनै पनि कालखण्डमा चाहिँ उद्योगी र व्यापारी व्यवसायका लागि हकितका लागि भनेर सरकार कहिले पनि त्यतातिर जान चाहेन, जानै चाहँदैन। यसमा मुख्य कारण भनेको के छ भने यहाँलाई जानकारी गरौँ। कारणहरू के के छन् त, सरकार किन त्यो जान जाँदैन त भनेदेखि चाहिँ त्यहाँ एक खालको उद्योगी र व्यापारी व्यवसायीहरूको चाहिँ एक खालको सिन्डिकेट छ। अर्थ मन्त्रालयमा कुनै पनि अर्थमन्त्री हुने बित्तिकै, उद्योग मन्त्री हुने बित्तिकै एक खालका मान्छेहरूको घेराबन्दीमा उद्योग मन्त्री, अर्थमन्त्री पर्छ। जोसुकै पनि होस्, त्यो अहिलेको होस् या पछिको होस्, हिजोको होस्, मैले अहिलेकोलाई कसैलाई त्यो चाहिँ अङ्कित गरेर भन्न चाहदिनँ। त्यस्ता मान्छेहरू त्यहाँ पुग्ने बित्तिकै के हुन्छ त भन्दाखेरि उनीहरूकै घैँटो भर्ने गरी, उनीहरूकै चाहिँ पोलिसी तयार गर्ने गरी, उनीहरूलाई नै बचाउने गरी एक खालको पोलिसी तयार हुन्छ। तर त्यो खालको पोलिसीले चाहिँ उनीहरूलाई नै मात्रै फाइदा हुन्छ, एक खालको त्यो सिन्डिकेट छ। त्यस कारणले नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले पटक पटक त्यो त्यहाँ रहेको सिन्डिकेटको अन्त्य गर्नुपर्छ, यसलाई चाहिँ अन्त्य गरिनुपर्छ। हामीले पञ्चायती काल अन्त्य गरेर मुलुकलाई गणतन्त्र, देशलाई चाहिँ विभिन्न भनौँ न सङ्घीयतामा लग्यौँ भनेर हामी चाहिँ जुन एक खालका नेताहरूले चाहिँ खोक्दाखेरि आज उद्योगी र व्यवसाय बिचभित्र चाहिँ निजी क्षेत्र बिचभित्रै पनि एक खालको सिन्डिकेट छ। त्यहाँ उद्योग मन्त्रालयमा वास्तविक उद्योगी त्यहाँ जान सक्दैन, वास्तविक किसान त्यहाँ पुग्न सक्दैन। तपाईँ कृषि मन्त्रालयमा वास्तविक किसान पुग्न सक्दैन, वास्तविक उद्योगी पुग्न सक्दैन।
हो, यहीँनिर तपाईँले ट्याक्कै भने जस्तै साना मझौला र ठुला जेसुकै भन्नुहोस् उद्योगी व्यवसायीहरू धाराशायी अवस्थामा पुगे।
हो
कोरोना कालपछिको अवस्था अर्थतन्त्र यस्तो भयो, देशको मेन मेरुदण्ड भनेकै यही नै हो।
हो हो
यसले यो चलायमान हुन नसकिसकेपछि देशको अर्थतन्त्र बिग्रियो, रोजगार पाउन छोडे, व्यवसायीले आफ्नो व्यवसाय छोड्नु पर्यो, उद्योगीले आफ्नो उद्योग बन्द गर्नु पर्यो, होइन, सटर खाली भएको अवस्था छ।
हो पर्यो। हो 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 हो
यहाँ कहाँनिर ल्याप्सिङ हो त? तपाईँले भन्नुभयो नि उद्योग मन्त्री आउँछ, त्यसको वरिपरि एउटाले कङ्कड गरिसकेका हुन्छ, अर्थमन्त्री आउँछ त्यसलाई कङ्कड गरिरहेको हुन्छ।
100% 100% हो हो।
त्यो कङ्कड गर्ने पाटो र उद्योगी व्यवसायीहरूको पाटोलाई अलिकता
यो चाहिँ भिन्न छ, यो भिन्न छ। यो कस्तो भिन्न छ भने यहाँलाई म अहिले पनि फेरि पनि भनौँ, वास्तविक उद्योगी र व्यवसायीहरूको जुन व्यवसायीहरूको सङ्गठनहरू छन्, व्यवसायीहरू छन्, उद्योगी र व्यवसायीहरू छन्, कहिले पनि त्यहाँसम्म नपुग्नुको कारण के छ भने सरकारको जुन नीति छ, नीति बनाउने तहहरू छन्, सरकारले जुन बजेटमा जुन यहाँले चाहिँ बजेट कुरा गर्नुहुन्छ होला, बजेटका कुराहरूमा पनि जुन सरकारले बनाउने बजेटहरूका नीतिगत बनाउने कुराहरूमा त्यहाँ वास्तविक उद्योगी र व्यवसायीहरूको प्रवेश हुँदैन। अघि पनि भने मैले खालको सिन्डिकेट हुन्छ। अब छाता सङ्गठन भनौँ या राजनीतिक दलका चाहिँ भनौँ न अन्देखाउ सङ्गठन भनौँ, त ती सङ्गठनहरूले त्यहाँ कब्जा गरेर राखेका हुन्छन् र तिनले चाहिँ त्यहाँसम्म नीति बनाउने कुरामा चाहिँ कुनै पनि वास्तविक उद्योगी र वास्तविक किसानहरूको चाहिँ कुराहरू त्यहाँ सुनेको हुँदैन। नसुनिएपछि के हुन्छ भन्दा उनीहरूको लागि पाइक पर्ने गरी चाहिँ तयार गरिएको हुन्छ र बजेट पनि आएको हुन्छ, बजेटमा निजी क्षेत्रको सहभागिता पनि हुन्छ, तर त्यो सबै देखावटी हुन्छन्, त्यहाँ कुनै पनि सही ढङ्गको चाहिँ हुँदैन। र अब राहत पनि गएको हुन्छ, तालिमको लागि बजेट छुट्याएको हुन्छ, त्यहाँ चाहिँ राहतका लागि छुट्याएको हुन्छ, अनुदानका कुराहरू त्यहाँ गरिएको हुन्छ, साना उद्योगिक घरेलुहरू उद्योगीहरू बचाउनुपर्छ भनेर पनि कुरा गरिएको हुन्छ,
साना उद्योगीहरू व्यवसायहरू बचाउनु पर्छ भनेर राज्यले भनिराखेको छ, तर अहिलेको जुन परिवेश देखिन्छ नि मार्केटमा, मैले काठमाडौँको मात्रै कुरा गरिनँ, हो त्यहाँ रियल प्रब्लम कहाँनिर छ?
भनेको नि हुन्छ। मैले त्यही नै यहाँलाई गर्न खोजिरहेको छु। रियल प्रब्लम यही नै हो।
अह अह अह
जबसम्म हामीले राजनीतिक दलकै कार्यकर्ता पाल भनेर चाहिँ जबसम्म हामी अङ्कित गर्न छोड्दैनौँ, जबसम्म वास्तविक उद्योगी र वास्तविक किसानलाई पहिचान गर्दैनौँ, तबसम्म यो समस्या आइरहन्छ।
अह
र नीतिगत रूपमा जुन बजेट तयार गर्ने आकार, बजेटको आकार तयार गर्ने बेलामा बजेट जुन तयार गर्ने बेला हुन्छ त्यति बेला तिनका दुखेसो चाहिँ कुरा सुनिँदैन, झोलेरका कुरा सुनिन्छ। अब स्पष्ट भनौँ न, अब किन यहाँ चाहिँ लुकाएर गर्ने कुरा छ र होइन। त्यस्ता मान्छेहरूको कुरा सुनेर जबसम्म बजेट तयार हुन्छ तबसम्म यो मुलुकमा उद्योग स्थापना हुँदैनन्, कला र सिप भएका मान्छेहरू पलायन हुन्छन्, साना उद्योगहरू अन्त्य हुन्छन्, किनभने उसको आफ्नो बलबुत्तामा कति दिन चल्छ, सरकार त्यसको दाहिने कहिले पनि भएको छैन, रेकर्डै भएन। त्यसो भएको हुनाले गर्दाखेरि चाहिँ यो समग्र अहिलेको जुन समग्र मुलुकमा चाहिँ रोजगार सिर्जना नहुनु, त्यहाँ चाहिँ उद्योगहरू स्थापना नहुनु, यहीँ कच्चा पदार्थ खोज अनुसन्धान नहुनु, अनि चाहिँ उद्योगहरूले आफ्नै उत्पादन गरेको वस्तुले चाहिँ मुलुकमा आत्मनिर्भर नहुनु, परनिर्भर हुनुमा मुख्य कारणहरू यिनीहरू छन्। त्यस कारणले यी कारणहरूको चिरफार गर्नलाई सबभन्दा पहिले अर्थ मन्त्रालयको आसपास घुम्ने सिन्डिकेटको अन्त्य गर्नुपर्छ, सही वास्तविक उद्योगी व्यापारी व्यवसायीको समन्वय समिति गठन गर्नुपर्छ। यो नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले एवं मैले पटक पटक भन्दै आएको हो। त्यो अन्त्य नहुन्जेल जबसम्म चाहिँ उद्योगी र व्यवसायीहरूका हकहितका आवाजहरू सही ठाउँमा सही ढङ्गले पुग्दैनन्, जबसम्म मन्त्रीज्यूहरूले लालचमा फसेर, आफू लालचमा फसेर चाहिँ मैले कुनै पनि मन्त्रीज्यूहरू भने सबै त्यहाँ पुग्ने मन्त्रीज्यूहरू पुग्ने बित्तिकै जबसम्म त्यो खाल्टोमा फसिरहन्छन् तबसम्म यो समस्याले चाहिँ झगटिरहन्छ र कहिले पनि अर्थतन्त्रमा दिगो रूपमा चाहिँ विकासको गति कहिले पनि पक्रिन सक्दैन। यसको लागि राजनीतिक दलहरू, प्रधानमन्त्री, त्यस पछाडि राजनीतिक दलहरू जसले चाहिँ नेतृत्व गरिरहेछन् ती सक्षम हुनुपर्छ, सकारात्मक हुनुपर्छ। तिनका दिमागबाट के हुनुपर्छ भने समग्र सबै हाम्रो लागि एउटै हुन्, हामीले सबै उद्योग र व्यवसायहरू बचाउनुपर्छ भनेर जबसम्म यिनको चाहिँ दिमागमा चाहिँ फुर्दैन तबसम्म यो समस्या भइरहन्छ।
अब कोभिड-19 अगाडिको अर्थतन्त्र र अहिलेको अर्थतन्त्रलाई कम्पेरिजन गर्दाखेरि कोभिड-19 अगाडि त साना मझौला उद्योगिक व्यवसायहरू राम्रोसँग चलिराखेका थिए,
ठिक थियो, तर पनि त्यति बेला पनि समस्याहरू
त्यसपछिको कन्डिसन कहाँनिर अप्ठ्यारो भयो तपाईँहरूलाई?
त्यति बेला पनि समस्या के के थियो भन्दाखेरि भन्सारमा समस्या थियो, जहाँ चाहिँ अहिले पनि तपाईँलाई भनौँ भने हामीले चाहिँ चिनसँग जोडिएका नाकाहरूमा चाहिँ सहज ढङ्गले व्यवसायहरू जान पाउँदैन, त्यहाँ पनि एउटा सिन्डिकेट छ। अब यो मैले कहाँ कहाँको सिन्डिकेट कुरा गरौँ, त्यहाँ पनि हो एउटा भन्सारमा फेरि भन्दाखेरि झट्टा भन्दाखेरि त्यहाँ छैन, तपाईँहरूलाई व्यवसायलाई स्वागत छ आउनुहोस् भन्नुहुन्छ है, फेरि यो चाहिँ त्यहाँ अन्यथा नलागोस्।
एउटा मन्त्रालयको सिन्डिकेट, एउटा भन्सारको सिन्डिकेट।
तर अहिले पनि तपाईँको केरुङमा जानको लागि व्यवसायहरूलाई एक दिने पासको व्यवस्था पनि छैन। हामीले पटक पटकका गृहमन्त्री, पटक पटकका अर्थमन्त्री, पटक पटकको चाहिँ दूतावासहरूमा पुगेर हामीले ज्ञापन पत्र दिँदासम्म पनि अहिलेसम्म पनि तपाईँको एक खालको सिन्डिकेट छ त्यहाँ। ती एक खालको मान्छे मात्रै, एक खालको ट्रक व्यवसायी मात्रै, एक खालको चाहिँ मान्छेमा त्यहाँ आवाजावन जान गर्न सक्छ। समग्र उद्योगी र व्यवसायी त्यहाँ जान सक्दैन। आफ्नो मालवस्तु के आयो के छ भन्ने कुरोमा जान सक्दैन र सबै व्यवसायीहरूले चाहिँ त्यहाँबाट चाहिँ पहुँच साथ काम गर्न सकिरहेको स्थिति छैन। एउटा त्यो त्यहाँ भन्सारमै
एउटा उत्तर साइडको, हामी त दक्षिणबाट पनि गर्छौँ कारोबार त।
हामी गर्छौँ, तर यतापट्टि त्यति धेरै छैन। यतापट्टि त चोरी पैठारीले अत्याचार छ। अब यतातिरको त अब कुरा गर्ने साध्यै छैन, यो रोक्न सकिएको छैन।
ए दक्षिणतिरको चोरी पैठारीको कुरा भयो।
त्यो पनि नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले धेरै पटक चाहिँ ज्ञापन पत्र बुझाएर भनिएको छ कि चोरी पैठारी भारतसँग भएका नाकाहरूमा जुन चोरी पैठारी छ, चोरी पैठारीले गर्दाखेरि धेरै कुराहरू यो सरकारको राजस्व पनि गुमेको छ भने व्यवसायीहरूलाई पनि मार्न परेको छ। किनभने जुन फेयर ढङ्गले आएको मालवस्तु र चोरी पैठारी भएर आएको, चोरी भएर आएको सामानसँग त यहाँ प्रतिस्पर्धा गर्न सक्दैन। त्यस कारण यसको अन्त्य गर्नुपर्छ भनेर हामीले त्यहाँ पनि पटक पटक नभनेका होइनौँ, भनिरहेका छौँ। हामीले त समग्रमा धेरै कुरा अर्थतन्त्रको क्षेत्रमा हामीले भनेका कुराहरू छन्, तर सरकारले नसुन्नेको कारण चाहिँ के हो भन्दाखेरि सरकारले यस्ता खालका यी साना उद्योगी, साना व्यवसाय, साना उसलाई आवश्यकको विषयवस्तु नै पर्दो रहेछ।
तर एउटा कुरा व्यवसायीहरूले एउटा कुरा भन्नुहुन्छ कि सटर बन्द छन्, सबैले भनिराखेका छन्, ए सटर बन्द भयो, अर्थतन्त्र बर्बाद भयो, एउटा कुरा छ। तर रियल व्यवसायीले के भनेका छन् भने कुनै दिन 2 लाखको कारोबार हुन्थ्यो भने अहिले 2000को 20,000को पनि कारोबार छैन। कसरी धानिने व्यवसाय? अर्थ भनेको व्यवसायी जुन क्रय शक्ति हुन्छ उपभोक्ता त व्यवसायकोमा जानु पर्यो, व्यवसायको सामान बिक्नु पर्यो अथवा उद्योग चल्नु पर्यो, त्यो नै भएको छैन।
हो होइन, यो यस्तो छ। अब के भने देशमा चाहिँ, यो देशमा चाहिँ अहिले कोही पनि बस्न चाहेन। यहाँ कर्मचारीका छोराछोरीहरू कर्मचारी राख्न चाहेन, नेताले आफ्ना छोराछोरी यहाँ राख्न चाहेन, अलिकति बौद्धिक वर्गको मान्छेले पनि आफ्ना छोराछोरी यहाँ राख्न चाहेन। सबैले चाहिँ तपाईँ आफ्ना छोराछोरी विदेश पठाएर यहाँ चाहिँ तपाईँको एक्लै बसेर हालीमली गर्ने खालको एउटा जुन सिस्टम भयो, त्यस कारणले पनि एउटा व्यवसायमा क्रास आएको छ, अलिकति व्यवसाय भएको छैन। अर्को भनेको लागत बढेर गयो। लागत कसरी बढेर गयो भने अहिले तत्काल हेर्ने भने पनि सरकारले भन्सारहरू चाहिँ भन्सार दर रेटहरू चाहिँ अत्याधिक रूपमा बढाइरहेको छ। अघिल्लो आर्थिक वर्षमा पनि धेरै बढेको थियो र अहिले पनि बढाइरहेको छ। भन्सार दरहरू बढ्ने, स्थानीय सरकारको पनि कर बढेर गएको छ। स्थानीय व्यवसायिक करहरू तपाईँको विभिन्न करहरू भनेर चाहिँ स्थानीय सरकारले पनि चेपेर लिएर गएको छ। भन्सार दरहरू पनि बढेर गएका छन् होइन। आन्तरिक राजस्वबाट पनि निकै चाहिँ कसी कसाउहरू छ र त्यो सँगसँगै घर भाडा अहिले हेर्नुहुन्छ भने प्रतिदिन आकाशिदो छ। उसको आय स्रोत जतिसुकै होस् त्यसै त घरबेटीहरूलाई कुनै मतलब रहेन। घरबेटीहरूलाई मात्रै के भयो भने उसको चाहिँ अब कतिले कति इन्जोय गर्न सकिन्छ, कति चाहिँ मासिक आम्दानी उसले भएदेखि उसको परिवार फ्यामिली घुमेर खान सक्छ भनेर चाहिँ रेटहरू तोक्ने भयो। सरकारले कब्जा गर्दा, सरकारले चाहिँ त्यहाँ हामीले वैज्ञानिक घरबाट लागू गर्नुपर्छ भन्यौँ, सरकार त्यतातिर ध्यानै दिँदैन, किनभने उसले खुल्ला रूपमा छोडेको छ। हामीले तत्कालीन समय युवराज खतिवडा चाहिँ अर्थमन्त्री हुँदाखेरि हामीले ज्ञापन पत्र बुझायौँ, यो वैज्ञानिक घरबाट लागू गर्न चाहिँ नीतिहरू तयार गर्नुपर्छ भन्दा उहाँले अब स्थानीय सरकारमा जाँदैछ, यसको चाहिँ सेट
घरबेटीलाई बिगारेको त तपाईँहरू व्यवसायले नै होइन र?
होइन होइन, कुनै पनि होइन, कुनै पनि होइन।
राज्यलाई थोरै कर तिर्ने, यति पैसा तपाईँहरूले चाहिँ घरबेटीलाई दिने।
सुन्नु न, त्यो कस्तो छ भने नि घरबेटी जसरी पनि माथि नै पर्छ। यदि तपाईँ व्यवसायिक कर तपाईँ तिर्छु म तिर्छु व्यवसायीले भन्यो भने पनि उसले त्यो माथि तिमीलाई थोपरेर चाहिँ उसले माथि घरभाडा बढाइहाल्छ। घरभाडा चाहिँ उसले फुल लिएको छ, अब व्यवसायिक कर तिर भन्छ भने पनि त्यो मिल्दै मिल्दैन। यो कहिले पनि तालमेल नमिल्ने कुरा देखियो। तब जबसम्म यो फेयर भएर चाहिँ सटरको कति हो, कुन एरिया कति हो, वैज्ञानिक रूपमा घरभाडा तोकिँदैन, तबसम्म यो चाहिँ फेयर भएर जाँदैन। यसलाई तपाईँलाई म सरसर्ती भनौँ, कसरी चाहिँ घरबेटीले चाहिँ भनेर उ गर्छ र यहाँ चाहिँ जबसम्म घरबेटी र चाहिँ घर बहालमा बस्ने र घरधनी बिचमा फेर सम्झौता अथवा चाहिँ फेर रूपमा चाहिने त्यो व्यवसायिक कर तिर्ने सिस्टमको प्रविधि हुँदैन तबसम्म हुँदैन। त्यसको लागि त स्थानीय सरकारमा अहिले कानुन गएको छ। स्थानीय सरकारले चाहिँ सम्बन्धित घर कुन हो त, कुन एरिया हो त, न्युरोडको कति, बानेश्वरको कति, काठमाडौँको कुरा गर्नुपर्दा पनि अथवा भित्री सटरहरू कति र व्यवसाय चल्ने मेन सेन्टरहरूको कति भनेर चाहिँ जबसम्म वैज्ञानिक स्क्वायर फिटको आधारमा, मैले पटक पटक भनेको स्क्वायर फिटको आधारमा घर भाडा तयार गरिँदैन तबसम्म यो फेर हुँदैन। स्क्वायर फिटको आधारमा घर भाडा तयार गरिसकेपछि त्यही हिसाबको घरबेटी र घर बहालमा बस्ने दुईजना सम्झौता भइसकेपछि त्यो चाहिँ एउटा फेयर रूपमा चाहिँ स्थानीय सरकार अन्तर्गत साँची राखेर घर बहाल कर तिर्न थालेपछि त फेयर भइहाल्छ नि। तर त्यसो यहाँ किन हुँदैन भने कुनै एउटा अहिले चाहिँ स्थानीय सरकारमा चाहिँ यो घर बहाल कर नीति चाहिँ त्यहाँ गएको छ भने त्यहाँको पालिकाको अध्यक्ष, त्यहाँको वडा अध्यक्षले आफ्नो आफ्नो चाहिँ तपाईँको भोट कटाउन चाहन्छ? कुनै हालतमा चाहँदैन नि। आफ्नो भोट कटाउन अहिलेको तपाईँको जुन अहिले हाम्रो चाहिँ महानगरपालिकाले छापा हान्दै हिँडेको छ नि, मैले महानगरलाई के आग्रह गर्छु भने तपाईँ पहिले त यो कुरा जुन फेयर हुने हो यसलाई चाहिँ अस्ति पनि मैले सल्लाह सुझावको रूपमा दिएको थिएँ, यसलाई फेयर नगरिकन तपाईँले छापा हान्नु कुनै अर्थै छैन। अर्थ किन के मानेमा छैन भने अहिले कुनै पनि सटर चाहिँ 50 देखि 60 हजार लाख रुपियाँसम्मका सटरहरू छन् भने 6 देखि 7 हजार 10 हजार भनेर हाहा गरेर चाहिँ धेरै चाहिँ युट्युब साथीहरूले र चाहिँ त्यहाँ उसले खिल्ली उडाएको सुनियो, खिल्ली उडाएको त सुनियो नि त, न्यु रोडमा चाहिँ त म यतिको भाडा हाहा भनेर त्यहाँ चाहिँ तल चाहिँ कमेन्टमा त्यो देखियो नि त। त्यो वास्तविकता किन हुन सकेन त भन्दाखेरि जबसम्म त्यो फेयर सम्झौता फेयर चाहिँ तपाईँको चाहिँ त्यहाँको चाहिँ त्यो वैज्ञानिक रूपमा चाहिँ कति हो त एउटा सटरको भाडा लिन सक्ने, कति लगानी कति भनेर पुगिँदैन नि, तबसम्म त्यो फेयर हुँदैन।
भनेको त्यसमा पनि केही नीति बनेको अवस्था छैन, मनोमानी छ।
एउटा अर्को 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 जटिल कुरा यहाँलाई के भनौँ भने अहिले व्यवसाय कसलाई भनिन्छ त भन्दाखेरि ठुला व्यवसाय एउटा ठाउँमा होला। एउटा चाहिँ सटरमा 4 देखि 5 लाख रुपियाँ लगानी गरेर बस्ने सानो चिया पसल, सानो रासिन पसल, सानो कपडा पसल 5 देखि 6 लाख रुपियाँ लगानी गरेर गाउँबाट आएर बस्नेलाई व्यवसायी भनेर वाणिज्यले पनि आँखा तर्छ होइन, वाणिज्यले आन्तरराष्ट्रियले पनि आँखा तर्छ, अनि तपाईँको राज्यका सबै प्रशासनले आँखा तर्छन्। तर एउटा कुनै घर बेटीले चाहिँ 10 देखि 15 लाख रुपियाँ आम्दानी गर्दा गर्दा ऊ व्यवसाय हो कि होइन? ऊ व्यवसायमा दर्ता हुनुपर्छ पर्दैन। एउटा 4 लाख लगानी गर्ने मान्छे चाहिँ त्यो पनि ठुलो सरकारका नजरमा त ऊ त कुकुर के के को त्यो के के हो के के, उसले त तपाईँको वाणिज्यले हानेको छ, छापा हानेको छ, उसले भनेको छ नगर स्थानीय सरकार नगरपालिकाले छापा हानेको छ, उसलाई दिन रात तपाईँको चाहिँ नि मर्नु न बाँच्नु बनाएको छ।
व्यवसाय बन्यो ठुलो
5 देखि 6 लाख रुपियाँ लगानी गरेको छ, एउटा बच्चो स्कुलमा पढाएको छ दुःखले, बुढो चाहिँ कतै के ड्राइभ गर्दैछ कि चाहिँ तपाईँ केही गर्दैछ कि अन्त काहीँ पेसो गर्दैछ, त्यसलाई चाहिँ महानगरले पनि छापा हान्ने अथवा पालिकाहरूले पनि छापा हान्ने, वाणिज्यले तुरुन्त छापा हान्ने, राजस्वले तुरुन्त छापा हान्ने, तेरो कागजपत्र निकाल भन्ने, फेयर भन्ने, तँलाई चाहिँ यो तथ नाम त्यसलाई चाहिँ मर्नु न बाँच्नुको स्थितिमा पुर्याउने। एउटा कसैले सर्लक्क रूपमा 10 लाख रुपियाँ आम्दानी गर्छ, त्यो चाहिँ व्यवसाय होइन, ऊ चाहिँ व्यवसायमा दर्ता हुनु पर्दैन। यो के के खालको राज्यनीति हो, कस्तो खालको नीति हो?
भनेपछि अप्ठ्यारो परिस्थिति छ व्यवसायीहरूलाई।
भयङ्कर ठुलो अप्ठ्यारो परिस्थिति छ। जबसम्म अघि पनि मैले भने नि, माथिको जुन सिन्डिकेट तोडेर यो चाहिँ एउटा पञ्चायती कालदेखि अहिलेसम्म फलाम जस्तो भएर जुन बसेको ठुलो चाहिँ छ नि, मैले पटक पटक भन्ने गरेको छु, आजको अर्थतन्त्र भनेको 60 देखि 70 जनाको चाहिँ हातमा छ। उसले जति बेला चाह्यो भने खोलिदिन सक्छ, जति बेला चाहियो भने तपाईँको च्याप्पा बनाइदिन सक्छ, जति बेला चाहियो भने हामी कसैलाई पनि सुहा बनाइदिन सक्छ।
व्यवस्था परिवर्तन भयो, पख्नुहोस् न, उद्योगी व्यवसायीहरू खुसी भए, सबै खुसी भयौँ, स्थिति अहिले यो छ।
सब मुलुकको पुरा अर्थतन्त्र
मेरो प्रश्न कहाँनिर हो भने राज्यले समाजवाद उन्मुख अर्थतन्त्र भनेर भनेको छ। अहिलेको वर्तमान सरकारले निजी क्षेत्रलाई हातमा नलिकन अर्थतन्त्र सबल बन्न सक्दैन, रोजगार हुँदैन, उत्पादन हुन सक्दैन भनेर भनेको अवस्था छ।
एकदम एकदम होइन।
र त्यसैलाई आधार मानेर 81-82 को लागि बजेट ल्यायो सरकारले।
म पनि गएको थिएँ, मेरो पनि सहभागिता थियो त्यहाँ।
ओके ओके, भनेपछि यो बजेट, अहिलेको बजेटलाई तपाईँहरूले कसरी हेरिराख्नु भएको छ?
अब यो यस्तो छ, यो चाहिँ मैले फेरि पनि यहाँलाई भनौँ, यो चाहिँ समग्र साना उद्योगी व्यवसायहरूको लागि चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा हो, यसले कुनै अर्थै राख्दैन। किनभने हिजो राखेन, अस्ति राखेन, अहिलेको तपाईँको 3 दशक भनौँ न, मोटामोटी 3 दशकसम्म राखेन होइन। र अहिले हिजो पनि राखेन, हिजो पनि नआएको होइन। मौद्रिक नीतिले के अङ्कित गर्यो भने महिला उद्यमी कर्जा, युवाहरूलाई स्वरोजगार कर्जाहरू, विभिन्न शीर्षकहरू त आएका छन् नि, किसानहरूलाई अनुदान भनेर आएको हुन्छ नि। तर त्यो वास्तविक किसान वास्तविक उद्योगीको लागि चाहिँ त्यो चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि छैन, त्यो पाउँदैन। पहिलो कुरा पाउँदै पाउँदैन।
किन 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 के रिजन के त?
अब त्यसको त त्यो पहुँचै हुँदैन नि। तपाईँलाई पाउन त तपाईँ कुनै कसैको त झोला बोकेको हुनु पर्यो होला नि त। त्यो त हाम्रो त सिस्टम त अर्कै छ नि त, सिस्टममा जानु पर्यो नि त। सिस्टमबाट तपाईँको म चाहिँ गुलाम गरिरहनु परेको होला। एउटा चाहिँ खुइँ खुइँ बिहानदेखि बेलुकासम्म 12 घन्टा काम गरिरहेको मान्छेले कहिले कसको चाकरी गर्न पाउँछ? चाकरी गर्न पाउँछ? उसले फेसबुकमा चलाइरहन पाउँदैन। तपाईँका बारेमा मैले वाइ वाइ फेसबुकमा लेख्नु पर्यो होला होइन, घरमा गएर चाहिँ पूजा गर्नु पर्यो होला।
ठाउँ ठाउँमा गएर ताली बजाउन चाहिँ जमातमा भेला होइदिनु पर्यो होला। एउटा गरिखाने वर्गले त, एउटा सानो घरेलु उद्योग चलाउने मान्छे त कहिले पनि त्यस्ता खालका सभा समारोहमा जान सक्दैन, त्यहाँ गएर ताली बजाउन पाउँदैन, त्यहाँ गएर चाहिँ उसको चाहिँ कुनै पनि चाकरी गरेको नि हुँदैन, अनि कसरी पाउँछ?
ऊ आफ्नै कामले भ्याउँदैन चाकरी गर्नलाई।
तर सरकारको अथवा चाहिने जो सम्बन्धित ठाउँमा छ त्यसको स्वविवेकले फलानु चाहिँ चिजलाई, फलानु चाहिँ फर्मुला अथवा फलानु चाहिँ व्यवसायलाई, फलानुलाई चाहिँ केही चाहिँ दिउँ है गर भन्दैन। त्यस्तो समय हाम्रो नेपालमा आएको छैन। त्यस्तो समय आउनलाई त निकै परिवर्तन भइसकेको हुनुपर्छ। जस्तै विश्वका कन्ट्रीमा हेर्ने भने चाहिँ उनीहरू व्यवसायी त्यहाँ नगए पनि व्यवसायीलाई खोज्दै जानलाई चाहिँ त्यहाँ चाहिँ संयन्त्रहरू छन्, खोज्दै जाने। ए तपाईँलाई अप्ठ्यारो परेको छ कि बिउ बिजक होइन, तपाईँलाई चाहिँ आवश्यक कच्चा पदार्थ आज आवश्यक वस्तुहरूको खाँचो छ कि, तपाईँको चाहिँ उद्योगमा पो केही अप्ठ्यारो छ कि भनेर चाहिँ त्यहाँ चाहिँ पुगिरहेका हुन्छन् विश्वमा चाहिँ, र ऊ फस्टाइरहेको हुन्छ, हेर्ने निगरानी गर्ने मान्छे भइदिन्छन्। यहाँ त कसैले एउटा सानो उद्योग चलायो भने पनि पहिलो त आसपासको छिमेकीलाई पचेको हुँदैन, दोस्रो भनेको सरकारलाई पचेकै हुँदैन, स्थानीय सरकार कसैलाई पचाएको हुँदैन, ठुलो बसेको हुन्छ होइन।
कहाँनिर गल्ती छ र त्यसलाई ठुगाउला भनेर बस्ने होइन?
यसले चाहिँ गरिखा, यसलाई चाहिँ कसरी सक्ने भनेर चाहिँ त्यो चौतर्फी लागेको हुन्छ। तेस्रो भनेको आफन्तलाई पनि पचेको हुँदैन, आफन्तलाई पनि पचिरहेको हुँदैन, कसैले गरिरहेको भने पच्दैन। यो बडो चाहिँ नेपालको सन्दर्भमा चाहिँ बडो अप्ठ्यारो स्थिति छ समाज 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 होइन।
हाम्रो समाज, हाम्रो संस्कार।
अनि अर्को भनेको इज्जत पाउँदैन। अहिले तपाईँको इज्जत पाउने के हो त भन्दाखेरि तपाईँको छोराछोरी कुनै अस्ट्रेलिया, अमेरिका, युरोप कन्ट्री छ भने त्यसले समाजले मान्ने भयो, राजनीतिक दलले मान्ने भयो, पार्टीले मान्ने भयो, गाउँले मान्ने भयो, खादामालाले उसको सम्मान सम्मान्ने भयो। तर एउटा कसैको छोरो यहीँ गरेर खान्छ, खाँदैछ है भन्नुभयो भने अब त्यसलाई कसैले न छोरी दिने भए, न त्यसलाई चाहिँ तपाईँको चाहिने बिहा गर्न उसले पाउने भयो, न चाहिँ त्यहाँ समाजमा बसिसक्नु भयो। हेर साला चाहिँ यस्तो चाहिँ भएर हिँडेको छ, हेर त यहाँ फलानाले होइन भनेको छ।
फल्नाका छोरा यस्तो भए, यहाँ पुगे, यो यस्तो गरेर बसेको छ।
तपाईँ हेर्नु न, एउटा कसैको छोराछोरीले नि अस्ट्रेलिया अमेरिकामा गाडी किनेको, घर किनेको फोटो हाल्यो भने त्यसका 1000 लाख लायक कमेन्टहरू आउँछन्, बधाई छ, बधाई छ, बधाई छ। तर यहाँ एउटा कुनै चाहिँ एउटा युवाले तरकारी बेच्दैछु अथवा म चाहिँ एउटा अर्कोले चाहिँ म माछा बेचेर चाहिँ गुजारा गर्दैछु, म एउटा सानो चाहिँ दुध डेरी चलाएर खाँदैछु, किसानको छोरो भन्यो भने त्यसलाई लायक होइन, कति छिटो फेसबुकबाट सारिदिउँ भनेर त्यो हेर्न पनि चाहँदैन क्या। यस्तो समाजको चाहिँ यस्तो समाज चाहिँ डेभलप भयो। खैर त्यता त्यो एउटा पाटो रह्यो। समग्र रूपमा कुल रूपमा चाहिँ अहिलेको मुलुकको अर्थतन्त्र जति जसरी चाहिँ बजेटले जसरी अङ्कित गरेको छ, मौद्रिक नीतिले जसरी अङ्कित गरेको छ, समग्रमा चाहिँ बजेट हेर्दाखेरि राम्रो पनि छ। यहाँले सोध्न खोजेको प्रश्न पनि त्यही नै हो। अहिलेको 81-82को बजेटले तपाईँलाई कतिको छोएको छ, उद्योगिक व्यवसायलाई के राहत देला होइन, अब कस्तो दिशामा जाला मुलुकको चाहिँ अर्थतन्त्र, कसरी जाला, उद्योगिक व्यवसाय फस्टाउन के होला भन्ने सन्दर्भमा चाहिँ यो अहिले पनि जुन बजेटले चाहिँ जुन अङ्कित गरेको छ, जबसम्म म अहिलेको अर्थमन्त्रीज्यूलाई पनि भन्छु कार्यान्वयनमा लैजानुहोस्, बजेट राम्रो ल्याउनु भएको छ, ठिक छ, कतिपय असन्तुष्टि त होलान्, सबै पूरक अहिले हुन सक्दैन सक्दैन होइन, सक्दैन।
100% त कहाँ हुन्छ र?
तर तपाईँले काखी च्यापेका मान्छेहरू छाड्नुहोस् पहिले। तपाईँले काखी च्यापेका अथवा तपाईँसँग अर्थ मन्त्रालयमा 24 घन्टा चाहिँ ती जुन सचिवज्यूहरू र उपसचिवज्यूहरूसँग चाहिँ साँठगाँठ बसेर बनाएर बसेका हुन्छन् नि, त्यो सिन्डिकेट तोड्नुहोस्, तपाईँ तोड्नुहोस् है। मेरो आग्रह, म एउटा व्यवसायीको आग्रह, म नागरिकको आग्रह, तपाईँ त्यो तोडेर तपाईँको तेस्रो नजर खोल्नुहोस्। तेस्रो नजरले तपाईँले चाहिँ हेर्नुहोस् मुलुकको अर्थतन्त्रको बारेमा सही ढङ्गले चाहिँ तपाईँलाई त्यहाँ सम्झाइएको र देखाइएको कुरा छोड्नुहोस्, तपाईँ आफ्नो नजरबाट हेर्नुहोस् र साना घरेलु उद्योगीहरू, साना व्यवसायीहरूलाई बचाउनका लागि कोभिड-19देखि अहिलेसम्म कोही आमूल परिवर्तन रूपमा चाहिँ उनीहरूलाई बचाउनका लागि सही ढङ्गले परिचालन गरिदिनुहोस्। पहिलो भनेको एक स्टेप अगाडि बढ्छ, यही हो मेरुदण्ड। तपाईँ माथि त्यो खेलेर चाहिँ तपाईँको चाहिँ अर्थतन्त्रले कुनै टेकअप लिँदैन। त्यस कारणले यिनलाई कसरी अगाडि बढाउने हो, कसरी रोजगार सिर्जना गर्ने हो, कसरी यिनलाई चाहिँ अग्रिम भागमा लिएर जाने हो भन्ने खालको तपाईँ सोच्नुहोस्। हाम्रो त शुभकामना। बजेट
भनेको अहिलेको बजेटले त्यो सबल पक्ष के छ भन्नुहोस् त, साना औद्योगिक व्यवसायको लागि, निजी क्षेत्रको लागि?
होइन, अहिलेको बजेटबाट अब सबल पक्षहरू धेरै कुराहरू छन्, तर कार्यान्वयन भयो भने जस्तै चाहिँ युवाहरूको लागि भनेर छ, घरेलु उद्योग व्यवसायहरूको लागि हरेक क्षेत्रमा बजेटको त्यत्रो 2 घन्टा 1.5 घन्टाको शब्दावलीहरू हेर्ने भने पनि, बजेटका ती पाटाहरू छुट्याउने भने पनि धेरै जस्तो चाहिँ अर्थमन्त्रीज्यूले चाहिँ पटक पटक निजी क्षेत्र, निजी क्षेत्र, निजी क्षेत्र सहकार्य गरिनेछ, निजी क्षेत्रसँग चाहिँ समन्वय गरिनेछ, निजी क्षेत्रसँग चाहिँ काम गरिनेछ भनेर चाहिँ उहाँले भन्नुभएको छ र त्यो पूर्ण पाठहरूमा त्यही लेखिएको छ। तर निजी क्षेत्र भनेको चाहिँ को कति? अब हाम्रो प्रश्न त यहाँ रहन्छ नि त। उहाँ त त्यसो भन्नुहुन्छ, ठिक छ, निजी क्षेत्र भनेको को र कति? त्यो पञ्चायती कालमै भएकैहरू नै निजी क्षेत्र हो भने त तपाईँलाई बधाई छ, तपाईँलाई बधाई छ, देशलाई फेरि पनि बधाई छ, त्यही हो भने। होइन, निजी क्षेत्र अरू नयाँ ढङ्गले तपाईँहरू चाहिँ प्रस्तुत हुनुहुन्छ, निजी क्षेत्र अरू सही ढङ्गले चाहिँ परिचित भएर तल झरेर हेर्न कोसिस गर्नुहुन्छ। तल झरेर हेर्नु पऱ्यो कि त्यो माथि बसेर हेर्ने होइन, 5 स्टार होटलमा बसेर हेरेकोले देखिँदैन त्यो। तेस्रो आँखा खोल्नुहोस् भनेर त्यही भएर मैले भनेको, तेस्रो आँखा खोलेर निजी क्षेत्र हेर्नुहोस्, तेस्रो आँखा खोलेर निजी क्षेत्र हेर्नुभयो भने तपाईँलाई स्वागत छ, बजेट राम्रो छ, धेरै पूरक चिजहरू छन्, कार्यान्वयन पक्षलाई सबल बनाउनुहोस्, कार्यान्वयन होस्, कार्यान्वयन भयो भने चाहिँ धेरै कुराहरू आउँछ।
यसले चाहिँ अर्थतन्त्र चलायमान बन्न सक्छ यदि कार्यान्वयन भयो भने। तपाईँले कार्यान्वयनकै कुरा निकालिराख्नु भएको छ, कुरा राम्रा छन्, मिलेका छन्, चिटिक्क छन्, हो कि जस्तो पनि छ।
त्यस्तो धेरै त होइन, हो मिलेका छन्, देखाइएको छ होइन,
तपाईँले भन्नुभयो कि त्यो एउटा घेरो छ, सिन्डिकेटको घेरो, त्यसबाट बाहिर आएर यसलाई कार्यान्वयन गरियो भने चाहिँ यसले राम्रो गर्ला
हो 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 100% धेरै पक्षबाट अहिलेको बजेटले पनि गर्छ।
अहिलेको बजेटले।
अहिलेकै बजेटले पनि जुन जुन खालका कुराहरू ल्याइएको छ निजी क्षेत्रमा सहकार्य गर्ने भनेर जुन जुन कुराहरू ल्याइएको छ, अब माथिल्लो लेभलको कुराहरूमा माथिल्लो लेभलमा रहला होइन, जसलाई जसलाई त्यो बनाइएको त्यसकै लागि जाला, तर जति कार्यान्वयन गर्नुपर्ने त्यति कार्यान्वयन भयो भने पनि राम्रो कुराहरू हुन्छन्।
बजेटको अहिले भनेका आधारमा साना मझौला उद्योगिक व्यवसायीलाई जुन प्रोग्रेसिभ रूपमा चाहिँ ल्याउने भनेर भनेको छ, अलिकता स्थान दिएको छ, यसले चाहिँ यसको कार्यान्वयनको पक्ष राम्रो होला भन्ने लाग्छ तपाईँहरूलाई?
होइन, हुँदैन। यो किन हुँदैन भने नि, यो हामीले भोगेर आएका कुरा हो नि त। किनभने अघिल्ला बजेट, अघिल्ला आर्थिक वर्षहरू पनि त बजेट त यसै गरी आएका हुन्, धेरै थोरै परिवर्तन भएका होलान्, मान्छे परिवर्तन भएका होलान्, तर चाहिँ कार्यान्वयन किन हुँदैन भने मैले अघि पनि भने नि, जबसम्म हामी सिस्टमलाई परिवर्तन गर्दैनौँ, बजेट कार्यान्वयन गर्ने सिस्टमहरू परिवर्तन गर्दैनौँ, बजेटमा लिने सुझाव सङ्कलनहरू परिवर्तन गर्दैनौँ, हामीले त बजेट लिने सुझाव सङ्कलन गर्ने पनि जतिसुकै कराए पनि आखिर त्यही सिस्टमबाट बनेको हो, कार्यान्वयन पनि त्यही सिस्टमबाट हुन्छ भनेपछि कसरी चाहिँ परिवर्तन हुन्छ नि त? कार्यान्वयनलाई परिवर्तन गर्न सक्नुपर्छ। बजेट हिजो बनाउँदाखेरि परिवर्तन गर्न सक्नु भएन होइन। हामीले के चाहेका थियौँ भने साना घरेलु मझौला घरेलु उद्योगिक व्यवसायीहरूलाई पनि सल्लाह सुझाव लिन्छ होला भनेका थियौँ। यहाँलाई म जानकारी दिउँ, अहिले चाहिँ जुन हाम्रो सल्लाह सुझाव आर्थिक अर्थतन्त्र सम्बन्धी चाहिँ सल्लाह सुझाव जुन 3-4वटा समितिहरू, 5-7वटा समितिहरू छन्, त्यो माथिल्लो लेभल अर्थ मन्त्रालयमा एउटा हुन्छ, भन्सारमा के अरे भन्सारहरूमा एउटा हुन्छ, आन्तरिक राजस्व विभागहरूमा हुन्छ र तल्लो तहमा पनि एक एकवटा चाहिँ सुझाव समितिहरू भन्सार के अरे अर्थ सम्बन्धित कुराहरूका समितिहरू हुन्छन्। ती समितिहरूमा को को हुन्छन् त भन्दाखेरि तपाईँको अब नामै तोकेर भनेर तिनवटा सङ्गठन मोटामोटी हुन्छन्। जुन तिनवटा सङ्गठनहरू एउटा अर्ध राजनीतिक दल हामीले चाहिँ बुझ्छौँ, अर्को भनेको अब एउटा चाहिँ ब्याङ्करहरू एसोसिएसनहरूको झुन्ड भनेर बुझ्छौँ, अब अर्को भनेको चाहिँ तपाईँको पञ्चायती कालदेखि सामान्य एकजना एउटा दुईवटा चाहिँ यसो चाहिँ भएको त्यस्ताहरू बुझ्छौँ। अब मैले कसैलाई चाहिँ विरोध या प्रतिविरोध गर्न चाहन्न, किनभने यो आफ्नो आफ्नो होला स्वाभिमान। अब अहिले सरकारले बुझेको जानेको र मानिल्याएको पनि त्यही होला। तर त्यस्ता मान्छेहरूले चाहिँ के गर्छन् त भन्दाखेरि त्यस्तै मान्छेहरूको त्यस्तै खालका सुझावहरू हुन्छन्, त्यस्तै खालका व्यवसायहरू पनि छन्, त्यस्तै खालको आफ्नो आफ्नो चाहिँ सिस्टम पनि छ। त हामीले चाहेको त के हो त भन्दाखेरि चाहिँ अहिले हामीसँग 753वटा पालिकाहरू छन्। ती पालिकाहरूमा चाहिँ नि हामीले नेपाल राष्ट्रिय विशेष गरेर महासङ्घले के आग्रह गर्थ्यो भने, गरेको छ ज्ञापन पत्रहरूमा भने, ती पालिकाहरूमा छुट्टै औद्योगिक ग्रामको व्यवस्थापन हुनुपर्छ र तालिम केन्द्रहरूको व्यवस्थापन हुनुपर्छ, युवाहरूलाई यहीँ रोजगार दिने यहीँ राख्ने व्यवस्थापन हुनुपर्छ। मैले पटक पटक भने गरेका 3-4वटा कुरा यहाँले नोट गर्नुहोला। पहिलो भनेको एउटा कुनै घर बनाउनलाई, कुनै बिल्डिङ बनाउनलाई 3-4वटा कुराहरूको आवश्यक पर्छ। त्यसै गरी देश बनाउनलाई पनि त्यही कुराहरू आवश्यक पर्छ। पहिलो भनेको चाहिँ दक्ष जनशक्ति, एउटा घर बनाउनलाई एउटा चाहिँ अथवा देश बनाउनलाई आवश्यक जानेको सिप भएको जनशक्ति कामदारको आवश्यक पर्छ। दोस्रो भनेको पुँजी कुनै पनि हालतमा आवश्यक पर्छ, किनभने बिना पुँजी केही पनि हुँदैन। तेस्रो भनेको त्यसलाई सही ढङ्गले परिचालन गर्ने, नीतिगत रूपमा चाहिँ परिचालन गर्ने शक्तिको आवश्यक पर्छ। अब यो तिनवटा शक्ति नै हाम्रो चाहिँ धुलमुलाएको छ। अब हामीसँग पहिलो भनेको जनशक्ति नै छैन देशमा। यो देशमा चाहिँ दक्ष जनशक्ति राख्नै चाहेन, सरकारको नीति नै त्यो रहेन। यहाँ चाहिँ यहीँ चाहिँ गर्नुपर्छ, यहीँ काम गर्नु, युवालाई यहाँ रोक्न सकिएन, दुर्भाग्य भयो। अर्को भनेको आन्तरराष्ट्रिय पुँजी जुन हुन्छ, आफ्नो आन्तरिक पुँजी हुन्छ, त्यो पुँजीलाई चाहिँ परिचालन गर्न सकिएन होइन। यो चाहिँ हचुवाका भरमा चाहिँ गरिरह्यो, तर हामीसँगै भएका स्रोत साधनसँगैको राष्ट्रिय पुँजी चाहिँ हाम्रै आफ्नै पुँजी परिचालन गर्न सकिएन। त्यस पछाडि भनेको अहिले हामीले चाहिँ यसलाई चाहिँ सही ढङ्गले राजनीतिक रूपमा चाहिँ व्यवस्थापन, अर्थसँग चिन्तन गर्ने व्यवस्थापन गर्ने व्यक्तिको खाँचो भयो, त्यो व्यक्ति त्यहाँसम्म पुग्न सकेन। त्यस कारणले अहिलेको जुन हाम्रो देशमा चाहिँ सही ढङ्गको विकास नहुनुको कारण चाहिँ यी तिन चारवटा मुख्य कारणहरू छन्। अन्य पनि धेरै कारण होला, राजनीति अस्थिरता होला, कुर्सीको खिचातानी होला, राजनीतिमै हुने चाहिँ उहरू होलान्, तर पनि मुख्य यी तिन चारवटा कारणले गर्दाखेरि देश बन्न सकेन।
अब त्यसो भए ठिक छ, उद्योगी व्यवसायको बारेमा म अलिकता थोरै पाटो, समस्या धेरै आए, कार्यान्वयन भइदियो भने बजेट कार्यान्वयन हुन्छ, राम्रो हुन्छ, अलिकता केही बाटो लिग्ला भन्ने तपाईँले बोलिराख्नु भएको छ। मैले उद्योगी व्यवसायको बारेमा म 3-4वटा कुराहरू चाहिँ पोइन्ट वाइज तपाईँसँग कुरा गर्न चाहेँ।
एकदम एकदम
आयातको विषयमा कच्चा यही उत्पादन भएकोलाई त ठिकै छ, मैले केही भनेन। आयातित जुन चिज छ त्यसको विषयमा केही प्रब्लम छ व्यवसायीलाई, उद्योगीलाई, के छ भन्नुहोस् त?
धेरै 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 अहिले तपाईँलाई मैले अघि पनि सुरुमा अलिकति थोरै मात्रै भनियो, हामीसँग धेरैभन्दा धेरै चाहिँ सामान आयात हुने भनेको अहिलेको चिनसँगका नाकाहरू र अलि धेरै ठुला सामानहरू आयात हुने भनेको भारतसँगका नाकाहरू र हामीले सानातिना सामानहरू पनि भारतसँग पनि आयात हुन्छ र हामी 99% अहिले आयातमा पुगिसकेका भइसकेको हुनाले धेरै चाहिँ भारत र चिनसँगबाट आयात हुन्छ समग्रमा भन्ने हो भने। त चिनसँगका नाकाहरूमा अघि पनि मैले भने त्यहाँनिर व्यवसायहरू पुग्न जान सक्दैनन्, तर नेपाल सरकारले रोकेको चाहिँ होइन होइन। त्यहाँ छुट्टै खालको एउटा सिन्डिकेट छ, त्यहाँ त्यो सिन्डिकेटले गर्दाखेरि सही सही सबै व्यापारीहरू चाहिँ त्यहाँ चाहिँ जान सक्दैनन्। यो हामीले तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठ, त्योभन्दा अगाडिका गृहमन्त्रीहरू, प्रधानमन्त्री चाहिँ राजनीतिक दलका शीर्ष नेताहरू र विपक्षी दलका नेताहरूलाई समेत हामीले यो जानकारी गरौँ। तपाईँ चिनले जुन खालको अवहेलनासहितको चाहिँ काम गरिरहेको थियो तत्कालीन समयमा, अहिले चाहिँ तपाईँहरू कूटनैतिक ढङ्गबाट एउटा प्रधानमन्त्रीकै लेभलबाट एउटा कूटनैतिक पहलसहित चाहिँ यसको व्यवसायीहरूको चाहिँ एउटा चाहिँ तयार गर्नुहोस्। अहिले केही सुध्रेको पनि होला, अहिले केही हदसम्म होला पनि। त्यस कारणले भारतसँग र जुन रहेका नाकाहरूमा पनि अब जुन भन्सार गर्ने सिस्टमहरू छन्, भन्सारमा चाहिँ भन्सारले जुन पाइरहेको जुन सेवा सुविधाहरू, भन्सारले जुन आफै दर रेटहरूको फेरबदल गर्ने कुराहरू, जस्तै आज एउटा रेट हुन्छ भोलि अर्को हुन्छ होइन। र त्यहाँ चाहिँ तपाईँको कस्तो हुन्छ भने व्यवसायीहरू थरथर थर काम नै गरी होइन, एक खालको चाहिँ खुलेर चाहिँ मैले चाहिँ भारतबाट यति सामान हालेको छु, म मेरो सामान भन्सार गरेर ल्याउँछु भन्ने खालको चाहिँ त्यहाँ व्यवसायीहरूलाई नि निकै खालको चाहिँ टचर दिने खालको।
के हुन्छ टर्चर, के हुन्छ टर्चर, के हुन्छ भन्सारमा भन्नुहोस् त?
अब यस्तो कस्तो हुन्छ भने कतिपय कुराहरू मिल्दैन है। जस्तै अब यहाँलाई बताउँ, चिनसँग चाहिँ कारोबार गर्दाखेरि चिनमा गएर मैले चाहिँ सामान ल्याएँ, ल्याइसकेपछि अब यहीँ भन्सारमा त्यहाँ आफै छुटाउन जानलाई पनि त्यहाँ निकै समस्या। अब अरू बिचौलियालाई छुटाउन दिँदाखेरि चाहिँ अब छुटाउँदाखेरिको त्यहाँ बिल दर रेटहरू कतिपय मिल्दैनन् होइन। अहिले चाहिँ यो वाणिज्य कति घरिघरि वाणिज्यसँग कुराहरू नमिल्ने कतिपय कुराहरू हुने कुराहरू पनि यही नै हो। र त्यहाँ चाहिँ बिल बिजोगहरू मिल्दैनन्, फेयर चाहिँ छैन। सरकारले के भन्न सक्नुपर्छ भने तैँले खुलेर चाहिँ, तर त्यसो भनिएको पनि छ, स्वेच्छाले चाहिँ भन्सार दर रेटहरू कायम गर भन्नु त भनेको छ, केही रोकटोक छैन। तर यो चाहिँ किन्तु परन्तु भने जस्तै राखे जस्तै कतिपय कुराहरू त्यहाँ किन्तु परन्तुहरू छन् है। त्यो चाहिँ चिज त्यही किन्तु परन्तुले चाहिँ खुलेर काम गर्न दिँदैन हो, त्यही स्पष्ट भाषामा खुलेर काम गर्न दिइरहेको स्थिति हुँदैन।
त्यो किन्तु परन्तुले के गर्छ भनेको भन्सारमा उद्योगी व्यवसायीले ल्याएका सामानको इन्टर गर्दै गर्दाखेरि पैसा खुवाउनै पर्छ त्यही किन्तु परन्तुमा।
त्यस्तो त छैन, अब त्यस्तो भन्दा भनेर फेरि चाहिँ त्यस्तो त हुँदैन पक्कै पनि, किनभने तर त्यहाँनिर कस्तो हुन्छ भने तपाईँको
लुकाएर नबोल्नुहोस् न, तपाईँ एउटा नेतृत्वको मान्छे, लुकाएर नबोल्नुहोस् न।
लुकाएर
भन्सारमा उद्योगी व्यवसायीलाई कसले दुःख दियो?
होइन,
सिन्डिकेट भन्ने भनेको छ।
तिर्न पर्ने कुराहरूमा तिर्नुपर्छ होइन, लागेको दस्तुरहरू तिर्न पर्ने हुन्छ।
अह अह अह
हामीले चाहेको मात्रै के हो भने आफूले सामान चिनबाट वा भारतबाट हाल्छ ल्याउँछ भने सो व्यवसायी स्वयं त्यहाँ गएर, अब फेरि त्यसो भन्दाखेरि भन्सारले त आऊ भनेको छ है, फेरि भन्सारले चाहिँ तपाईँ आउनुहोस्, तपाईँ आफै आएर भन्सार गर्नुहोस् भने हुन्छ।
अह
तर व्यवसायी खुलेर त्यहाँ गएर भन्सार गर्न सक्छ सक्दैन, त्यसको लागि राज्य चाहिँ सुरक्षित, राज्यले सुरक्षा दिन सक्छ सक्दैन, राज्यले चाहिँ त्यो खालको माहौल वातावरण बनाउँछ बनाउँदैन, बनाउँछ बनाउँदैन
पर्खनुहोस्, व्यवसायीलाई आऊ भनेको छ, तपाईँहरू जानुहुन्न किन?
होइन, त्यो त्यहाँ माहौलै छैन जाने। मैले अघि तपाईँले भने नि अब यो एकदमै गम्भीर कुराहरू छन् त्यहाँनिर चाहिँ
किन के छ त त्यहाँ, के छ त्यो भन्नुहोस् त? गम्भीर कुराहरू भनेको के हो?
व्यवसायीहरू नै त्यहाँ चाहिँ जान नचाहेको पनि होइन होइन, तर त्यहाँ
सामान मगाउनुहुन्छ तपाईँहरू त्यहाँ जान नसक्ने भन्सारमा आफ्नो सामान कटाउनलाई किन नजाने?
एकपल्ट तपाईँहरू पनि त्यहाँ गइदिनुपर्छ, किन गइदिनुपर्छ भने यो गम्भीर विषयवस्तु हो।
के छ भन्नुहोस् न त, खुलेर बोलिदिनुहोस् न, के छ त्यहाँ?
एकपल्ट चाहिँ समग्र मिडियाका साथीहरू, गृह मन्त्रालय, अर्थ मन्त्रालय, मिडियाका साथीहरू त्यहाँ गइदिनुपर्छ र त्यहाँ चाहिँ फेयर ढङ्गले व्यवसाय खुलेर होइन, एकातिर चिनतर्फ कुरा गर्दा पनि चिनमा अहिले केरुङ नाकासम्म माथि जुन केरुङ तल हाम्रो चाहिँ भन्सार यार्डदेखि केरुङ नाकासम्म जानलाई एक दिनै पासको व्यवस्थापन गर्नुपर्छ र खुलेर चाहिँ त्यो व्यवसायी माथि गएर चाहिँ भन्सार गरेर ल्याउन सक्ने एउटा माहौल बनाइदिनुपर्छ र यसको खुलेर चाहिँ सबैले चाहिँ अब यसलाई त्यसलाई भनेर दोष दियादी नगरेर चाहिँ यसलाई सम्बन्धित मान्छेहरूले पनि त्यसलाई आलोचित भएर हो है यो पक्कै हो भन्न सक्नुपर्छ होइन। यो कसैको चाहिँ नि हुने कुरा होइन।
तपाईँ आज क्लियरै बताइदिनुहोस्, भन्सारमा एकदम क्लियरिटी, व्यवसायी जान सक्दैन, त्यही व्यवसायीले उद्योगीले मगाएको चिज छ, भन्सारमा चाहिँ आफै स्वयं जान सक्दैन, के छ भन्नुहोस् त त्यहाँ?
होइन, मैले अब यस्तो छ क्या, तपाईँले त्यो कसरी बुझिदिनु पऱ्यो भने त्यहाँ स्वयं व्यवसाय गयो भने कतिपय कुरा मिल्दैन है, मिल्दै मिल्दैन।
के कारणले मिल्दैन, के कारणले मिल्दैन भन्नुहोस् त?
किन मिल्दैन भने जस्तै तपाईँ कुनै कानुनी रूपमा चाहिँ कुनै ठाउँमा तपाईँ कहीँ पुग्नुभयो जानुभयो भने त्यहाँ कतिपय कुराहरू मिल्दैन नि। किन मिल्दैन भन्दाखेरि अब त्यहाँ चाहिँ केले मिलाउँछ, केले मिल्छ, पछि मिल्दै जान्छ फेरि, तर मिल्दैन। अब मिल्छ तर फेरि मिल्दैन। समस्या कति कस्तो चाहिँ।
होइन, म आफै रिसकेँ। होइन, क्लियर रूपमा बताइदिनुहोस् न।
अब यस्तो छ कि तपाईँ त्यहाँ
व्यवसायीहरूलाई बढी टर्चर हुन्छ, मैले सामान लिएर आएँ भनेर गर्वले मैले भित्र्याउन सक्दिनँ।
हो हो
भित्र चाहे त्यो कर्मचारी होस्, चाहे त्यो सिन्डिकेट होस्, जेसुकै होस्, हरेक ठाउँमा मैले बुझाउनु पर्छ, यसरी भन्नुहोस् न त।
हो हो त्यसरी पनि होइन। अब यस्तो छ, त्यो त अब तपाईँहरूले बुझ्ने कुराहरू हो होइन, कतिपय त बुझ्ने कुराहरू पनि छ नि होइन।
मैले बुझेको ठिक छ?
तपाईँहरूले बुझेका, हामीले बुझेका, सबैले त्यो भन्सारले बुझेको, तपाईँको मन्त्रालयले बुझेको होइन, अनि सबैले हामी सबैले बुझेको छ, नबुझेको काहीँ पनि छैन।
मैले अघि भनेको ठिक छ?
मानौ न यो चाहिँ घर भाडा सम्बन्धी नबुझेको कुरा हो र।
होइन, म आउँछु, पहिला भन्सारकै कुरा गर्दैछु कि म।
भन्सारको कुरामा पनि सबैले बुझेको छ तपाईँको होइन। हामीले चाहिँ लाइसेन्स निकाल्न जान्छौँ, चाहिँ मालपोतमा जान्छौँ,
उता नजानुहोस् न, भन्सार कुरा गर्दैछु।
सबै बुझेका छौँ हामीले, सबैले बुझेको छ। तर बुझी बुझी हामी किन बुझ पचाउँछौँ त? हामी त सबै बुझी बुझी बुझ पचाएको छ नि त अहिले
तपाईँहरू यसरी खुलेरै बोल्नु न त, अनि त्यसपछि के हुन्छ त कुरा?
होइन। खुलेर हामीले चाहिँ खुलेर के माग गर्छौँ भने खुलेर चाहिँ व्यवसायीलाई सहज ढङ्गले भन्सारमा गएर व्यवसाय गर्न पाउनुपर्छ। अर्को भनेको व्यवसायी विशेष गरेर चिनतर्फ अहिले चाहिँ केरुङतिर चाहिँ धेरै सामान मालवस्तुहरू हाल्दैनन् त्यहाँ व्यवसायीहरूले, त्यहाँ अप्ठ्यारो भएर होइन। त्यहाँ एक दिने या दुई दिने तिन दिने पासको व्यवस्थापन हुनुपर्छ। उसले व्यवसायीले गएर मेरो मालवस्तु कुन हालतमा छ, कुन रेटहरूमा मैले चाहिँ भन्सार गर्दैछु, कुन रेटहरू दरहरू छ भनेर बुझेर बुझाइएर चाहिँ भन्सार गरिन पाउनुपर्छ। यसो भयो भने
एक त बुझेर बुझाइएर भन्सार रेट दर तोकिँदैन त्यसो भए अहिलेसम्म
तोकिएको छ, किताबमा तोकिएको छ, अहिलेसम्म किताबमा तोकिएको छ, लागू कसरी हुन्छ होइन, त्यो लागू पनि त्यसै गरी हुनु पर्यो।
किताबमा तोकिएको छ।
अनि जुन सम्बन्धित मान्छेले चाहिँ भन्सारमा गइसकेर मेरो कन्टेनर यहाँ आएछ, यति चाहिँ यति पिस चाहिँ सामान हो, यति पिसको चाहिँ यो किसिमको चाहिँ मेरो मालवस्तु हो र यही किसिमले चाहिँ मेरो भन्सार दर हुनुपर्छ भनेर ऊ बुझेर निकै मजाले बुझेर खुसी भएर भन्सार तिरेर सामान ल्याएर फेर भएर चाहिँ आएर फेर ढङ्गले बिल बिजोग चाहिँ जारी गरेर फेर ढङ्गले बेच्न पाउनुपर्छ। स्पष्ट भाषामा कुरा यही हो, स्पष्ट कुरा यही हो। तर त्यसो नभएको कारणले गर्दाखेरि चाहिँ अहिले अप्ठ्यारो परेको होइन, वाणिज्यसित बिल बिजोगहरू नमिलेको, 3-4 वर्षदेखि किन्तु परन्तु लगाएर चाहिँ आन्तरिक राजस्वले चाहिँ फुल अडिटले खिच भनेको। जस्तै अहिले हेर्नुहोस् तपाईँको चाहिँ अहिले आर्थिक वर्ष कुनै आर्थिक वर्षको कर चुक्ताको प्रमाणपत्र दिइन्छ भने त्यो कर चुक्ताको प्रमाणपत्र दिँदाखेरि त बुझेर दिइयो होला नि त, तर त्यहाँ तल नोट भनेर लेखिएको हुन्छ, कर चुक्ताको प्रमाणपत्र दिइयो तर आवश्यक पर्दाखेरि यो हिसाबले फेरि पनि तान्न सकिन्छ भनिन्छ। काहीँ मिक्सम्याच भयो, काहीँ अप्ठ्यारो पऱ्यो, काहीँनिर चाहिँ भएन भने फेरि राजस्वले के गर्छ भने 5 वर्षदेखिको खातापत्रले भन्छ। अथवा 5 वर्षसम्म राख्नुपर्ने झन्झटिलोपन, झन्झट जुन छ व्यवसायीहरूलाई, 5 वर्षदेखि खातापत्र राख होइन, अनि 5 वर्षदेखिको हिसाब किताब राख, त्यहाँदेखि एउटा स्टाफ राख, त्यहाँदेखि अनि कति छ त उसको आम्दानीको स्रोत, 4 देखि 5 लाख रुपियाँ 6 लाख रुपियाँ लगानी गरेर काम गरिरहेछ। यस्ता खालका झन्झटिलापन चाहिँ व्यवस्थापनहरू चाहिँ अन्त्य हुनुपर्छ। भन्सारदेखि आन्तरिक राजस्वदेखि लिएर
आउँछु, पहिला भन्सारकै कुरा गर्न खोजेको भनेको भन्सारमा
होइन यहाँलाई चित्तबुद्धो तरिकाको भाषै त्यही हो होइन। भन्सारमा चाहिँ सही ढङ्गले व्यवसायी चिनसम्म जान सक्छ, चीनसम्म पैसा पुर्याउन सक्छ, उहाँले उहाँ गएर खरिद पनि गर्न सक्छ हो। त्यस पछाडि भन्सारमा आइसकेपछि भन्सार गर्न आऊ पनि भन्सारले भन्छ, तर व्यवसायी त्यहाँ जान सक्नुपर्छ। व्यवसायीले सही ढङ्गले भन्सार गरेर फेर भएर आउने वातावरण तयार पनि हुनुपर्छ। अब त्यहाँ चाहिँ तपाईँको कम्तीमा 2 देखि 3 दिनसम्मको पासको
भनेको व्यवसाय नजाने बिचौलियालाई लगाइदिने हो तपाईँहरू। ओके,
व्यवस्थापन पनि गरिन्छ। हामीले यो त्यो नभनिकन हामीले हाम्रो आफ्नो माग गर्ने हो। अब त्यहाँ को छ के छ भन्दा पनि हाम्रो आफ्नो माग चाहिँ के हो त भन्दाखेरि व्यवसायीलाई 3 देखि 4 दिनसम्मको पासको व्यवस्थापन गर्नुपर्छ, त्यहाँ चाहिँ जान आउन पाउनुपर्छ, वारिपारी भनौँ न एउटा स्पष्ट भाषामा वारिपारी त्यहाँ चाहिँ गर्न पाउनुपर्छ। आफ्नो मालवस्तु के हो त्यो सही ढङ्गले फेयर ढङ्गले चाहिँ भन्सार गर्न सक्नुपर्छ र ल्याउन पाउनुपर्छ। यो वातावरण सरकारले गर्नुपर्छ, दिनुपर्छ।
भनेको समस्या भन्सारमै छ, सुरुमै त्यहाँ ढुङ्गा लाग्यो।
त्यो त तत्कालीन समयमा अर्थमन्त्रीले भन्सार त्यहाँ चाहिँ तपाईँ मुहान सफा गर्छु भनेर त युवराज खतिवडाले भन्नुभएको थियो नि त।
अब पख्नुहोस्।
पटक पटक भएका अर्थमन्त्रीहरूले मुहान सफा गर्ने कुरा गर्नुहुन्छ नि त, तर मुहानबाट आएको पानी चाहिँ आफै पिउने, अनि कहाँबाट सफा गर्ने? सफा गरेर पनि आफै पिउने होला, धमिलो पनि आफै सफा गरेर पिउने होला। अनि चाहिँ मुहान सफा गर्नु पर्दैन,
ओके, भन्सार एउटा मुहान भयो, भन्सारमै बिग्रिया छ, पर्खनुहोस्।
मुहान सफा गर्नु पर्यो।
अब आयो, पर्खनुहोस् है, म प्रब्लम मात्रै क्रिएट गर्न खोजिरहेको छु अहिले, सल्युसन पनि होला।
एकदम एकदम एकदम
आइसकेपछि सामान अथवा औद्योगिक कच्चाको जेसुकैको होस् त्यसको मूल्य तोकियो, त्यही अनुसारको तपाईँहरू उत्पादन गर्नुभयो अथवा त्यसलाई बिक्री वितरण गर्नुभयो, त्यसबाट केही इन्कम पनि होला होइन, प्रफिट पनि होला, र त्यस आधारमा राज्यले केही कर पनि लिएको होला इन्कमको आधारमा होइन, चाहे त्यो संस्था होस् अथवा उद्योग होस्, जेसुकै होस्।
एकदम।
करको विषयमा के छ समस्या?
अहिले करको विषयमा त हामीले जबसम्म भनेका छौँ कर सरकारलाई तिर्नुपर्छ। कुनै पनि व्यवसायीले कुनै पनि कसैले पनि कर तिर्नै पर्छ, किनभने करकै माध्यमबाटै मुलुक चल्ने हो, विकास हुने हो, देश विकास हुने हो, सबै कुरो करको माध्यमबाट चल्ने हो र हामी पनि कर फेयर कर तिर्न हामी तयार छौँ होइन। तर कर तिर्ने कुराहरूमा पनि मैले अघि पनि भने राज्यले अङ्कित गरेका कमाएर कर तिर्ने हो सरकारलाई, नकमाइकन तिर्ने होइन। यता आएपछि चाहिँ अलिक सजिलै हुन्छ, सजिलो छ यहाँलाई भन्नलाई पनि, किनभने कमाएको पैसाबाट कर तिर्ने हो सरकारलाई होइन, व्यवसाय गर्ने हो, त्यसबाट फाइदा कमाएको पैसाबाट सरकारलाई कर तिर्ने हो, त्यो जहिले पनि तिर्ने हो, त्यो तिरेकै करबाट चाहिँ मुलुक विकासमा जाने हो, त्यसमा कर तिर्नलाई समस्या भएन। तर झन्झटिलो पाटोको कुरा यहाँले गर्नुभयो, कर तिर्ने वातावरण माहौल पनि अब सरकारले तयार गर्नुपर्छ। पहिलो भनेको त अब अघि पनि मैले भने जुन खालका व्यवसायीहरूले चाहिँ जुन खातापाताको एउटा चाहिँ सिस्टम व्यवस्थापन गर्नुपर्ने, सामान्य दर्ता प्रक्रियादेखि लिएर सामान्य खातापाताको चाहिँ एउटा सिस्टमिक ढङ्गले राख्नुपर्ने र जुन कुन खालको उसमा चाहिँ दर्ता भएको छ होइन, त्यो खालको कर तिर्नुपर्ने जस्ता कुरामा त नर्मल धेरैलाई जानकारी हुन्छ, धेरैलाई जानकारी पनि हुँदैन। तर कर शिक्षा प्रणाली, कर शिक्षा चाहिँ सदाबार चाहिँ लागू गर्नु जरुरी छ, यो सरकारको तर्फबाटै छ पनि। तर व्यवसायीहरूलाई शिक्षा चाहिँ कर सम्बन्धी शिक्षाहरू, तालिमहरू होइन दिइरहनुपर्छ, स्थानीय सरकारले पनि दिइरहनुपर्छ। यसका लागि बजेट विनियोजन भएका छन्, कतिपय बजेट फ्रिज भएर गएका होलान्, कतिपय भएका छन्। र कर तिर्नलाई त्यो त समस्या होइन, कर तिर्नेलाई सबैले कर तिर्नुपर्छ। म आग्रह पनि गर्छु सबै व्यवसायी साथीहरूलाई, आफूले कमाएको पैसाबाट कर तिर्नुहोस्, कर तिर्नुपर्छ भनेर म आग्रह पनि गर्छु। र सामान्य जुन झन्झटिलापन हुन्, जुन एउटा कर चुक्ताको प्रमाणपत्र लिने समस्या र यो चाहिँ 5 सालदेखिको चाहिँ खातापाता चाहिँ म्यानेजमेन्ट गर्नुपर्ने, राख्नुपर्ने, फेरि पछि चाहिँ सामान्य केही कुरा मिलेन भने फुल अडिट गर्नुपर्ने जस्ता कुराहरू, यो समस्याको अन्त्य होस्। अर्को भनेको व्यवसायीले चाहिँ दर्ता गर्न सहज ढङ्गले पाउनुपर्छ र व्यवसायीले चाहँदाखेरि बन्द गर्न पनि सहज ढङ्गले पाउनुपर्छ। तर दर्ता गर्न, प्रवेश गर्न सजिलो छ,
निस्कन धेरै गाह्रो छ।
बन्द गर्न चाहँदाखेरि तपाईँको चाहिँ यो महाभारत युद्ध जस्तो चाहिँ लड्नुपर्छ, व्यवसायीले लाखौँ रुपियाँ खर्च गर्नुपर्छ। यो विशेष कम्पनी रजिस्टरको कार्यालयले यस्तो खालको चाहिँ गर्छ होइन। यो साधारण ढङ्गबाट व्यवसायी बन्द गर्ने एउटा वातावरण तयार गरिदिनु पर्ने, किनभने मान्छे अहिले कस्तो छ भने काम गर्न गर्छु भनेर दर्ता त गर्छ, तर पछि काम सक्सेस हुँदैन, काम गर्न सक्दैन, नसकिसकेपछि उसले बन्द गर्न पर्ने बाध्यता हुन्छ, तर बन्द गर्न सक्दैन, त्यहाँ चाहिँ त्यो अर्को छ। अब हामीसँग कस्तो छ भने यो अन्यथा नलागोस्, अब एउटै व्यवसायीलाई हेर्ने पनि धेरै कुराहरू हुन्छन्। अब अडिटरको कुरा छ, वकिलका कुराहरू छन् होइन। अब त्यो सामान्य रूपमा चाहिँ व्यवसायीलाई झन्झटमा चाहिँ हालिएको हुन्छ, अब अडिट गर्नै पर्ने हुन्छ, अडिट त गर्नै पर्ला, तर साधारण चाहिँ त्यो व्यवस्थापन, अडिटै गर्ने व्यवस्थापन त व्यवसायीले सो इच्छाले कर तिर्छ भनिसकेपछि त उसको प्रकृति हेरेर चाहिँ त्यो चाहिँ राजस्व उतिरै तयार गर्दै पनि हुन्थ्यो। त्यसले 20, 25, 30 हजार रुपियाँ महिनामा चाहिँ खर्च हुने एउटा वातावरण बन्छ। वकिल भनेर लगाइन्छ भने त अब उहाँहरूको आफ्नो आफ्नो पेसा होला, त्यसो भन्न नहोस्। अब सामान्य तपाईँ चाहिँ गुल्मीको हुनुहुन्छ, म खोटाङको होला, तपाईँ अर्को कहाँको हो, कहाँको होला होइन। तर सामान्य चाहिँ एउटा चाहिँ कहाँको एकजना वकिलले नोटरी गरेर चाहिँ यो मान्छे चाहिँ पक्कै पनि गुल्मीको हो, यो मान्छे चाहिँ पक्कै स्याङ्जाको, यो मान्छे पक्कै खोटाङको भनेर प्रमाणित गरिदिन्छ। नदेखेको भरमा यस्ता यस्ता खालका चाहिँ अनदेखा उत्तिरहरू चाहिँ सरकारले चाहिँ दिएको हुन्छ, सुविधाहरू दिएको हुन्छ होइन। अब यस्ता खालका कुराहरू चाहिँ यो झन् कानुनी पाटाका झन्झटिला कुराहरू, कर तिर्दाका झन्झटिला कुराहरू त छँदै नै छन्। यो त अब सरकारले तयारी गर्दै लानुपर्ने हो। तर व्यवसायीलाई चाहिँ फेर ढङ्गले राज्यलाई कर तिर्न र राज्यसित खुसी हुन, नङ र मासुको सम्बन्ध हुन, बाघ र मृगको होइन। यहाँ त आन्तरिक राजस्व अनुसन्धान विभाग जस्ता विभागहरू व्यवसायीहरूको लागि हुन् नि। तर यहाँ के स्थिति छ भने व्यवसायीले के बुझेको हुन्छ भने बाघ सिधै बाघ आए जस्तो चाहिँ बुझेको हुन्छ। कतिपय ठाउँमा त भागो र भाग हुन्छ, राजस्व पुगेपछि भागो र भाग हुन्छ, किनभने त्यो तर्साइएको छ, त्यहाँ सकिएको छ, त्यसलाई निमुटेको छ, चिमोटेको छ, अनि त्यहाँ खिचेको छ, अनि भाग्दैन। भन्नुहोस् त, भाग्दैन। अब अहिले हामी चाहिँ आन्तरिक राजस्व विभागका प्रमुखहरूसँग बसेर कुरा गरियो भने तपाईँहरूलाई हामी सहजीकरण गर्छौँ भन्छौँ भनेको हुन्छ। तर कुनै न कुनै काहीँ न काहीँ कति न कुनै कति नै बेला त्यसको चाहिँ रगत रगत पसिना रगत सबै खलखली हुने गरी सिधाइदिएको हुन्छ। भएको केही पनि हुँदैन, कमाएको केही पनि हुँदैन। ठुल्ठुला लुटेरा देशमा छन्, त्यस्ता खालका लुटेराहरूलाई हेर्न कोही पनि चाहँदैन। लुटेको छ, सकेको छ, देशलाई कङ्गाल बनाएको छ, खाएको छ। तर 4 देखि 5 लाख रुपियाँ, 6 लाख रुपियाँ लगानी गरेर म यहीँ देशमै जीविकोपार्जन गर्छु, म यहीँ खान्छु, म गरी खान्छु भनेर चाहिँ दिनमा एकपल्ट पशुपतिनाथलाई भेटी चढाएर अर्कोपल्ट बिहान चाहिँ उसलाई चाहिँ घन्टी बजाएर चाहिँ हे प्रभु मलाई चाहिँ गरी खान म सकौँ भनेर हिँडेकालाई अनि चाहिँ तपाईँको चाहिँ यो कस्तो घरमा घाटको बनाइदिन्छ।
घर न घाटको बनाइदिने
अब बनाएको पनि छ होइन। अनि व्यवसायी चाहिँ बाघ जस्तो भाग्दैन, भाग्छ नि। सबभन्दा पहिले त व्यवसायी र आन्तरिक राजस्व कर्मचारीहरूको बिचमा चाहिँ समन्वय हुन जरुरी छ।
त्यो छैन है, गाह्रो छ है
धेरै कहाँ समन्वय हुनु, धेरै गाह्रो छैन त, धेरै गाह्रो छ। भागो र भाग व्यापारीहरू, तर आन्तरिक राजस्व फेरि नभाग भन्छ, तपाईँ नभाग्नु, तपाईँको हामी साथी हुन्छौँ भन्छ। समय पाउँदा सिधाइदिइहाल्छ, भएको केही पनि छैन, कमाएको केही पनि छैन, न घर छ न घाट छ न केही छ, एउटा कोठामा बसेको छ, एउटा सानो सट्टा लिएर बसेको छ। कस्तो दुर्भाग्य छ के यहाँ त गरेर खा बस भन्ने त समय नै छैन। त्यसो भएको हुनाले सकभर पासपोर्ट बना, विदेशै जा। मान्छेले आत्महत्या गरेर देख्नु भएन, आत्महत्या गर्ने माहौल देख्नु भएन, आत्महत्या गरिरहेछन् देख्नु भएन। अहिले कैयौँ उद्योगी कैयौँ व्यवसायीहरूले आत्महत्या गरिरहेछन्, नधानेर, नसकेर, हार खाएर। आत्महत्या गरेको हार खाएर हो नि, अन्तिम अवस्था हो नि आत्महत्या भनेको। हिजै पनि अस्ति नै पनि न्युरोडमै हेर्ने भने पनि विभिन्न ठाउँमा हेर्ने पनि कैयौँले आत्महत्या गरे। मान्छेले आफूले आत्महत्या किन गर्छ?
अति भएपछि।
अत्याचार भएर, नसकेर, हार खाएर। किन्तु र परन्तु कानुन यस्तो कानुनहरू छन् झन्झटिलो, चान्चुने मान्छेको लागि त्यो कानुनले बुझेरै बुझ्न सक्नु छैन, बुझेर बुझिसक्नु नै छैन कानुन।
अनि कसरी उद्योग व्यवसाय फस्टाउँछ?
अनि जहाँ गयो त्यहाँ बिना पैसा केही हुँदैन, केही हुँदैन। फेरि पैसाले सबै थोक हुन्छ, सबै हुन्छ, कति बेला मिल्छ मिल्छ, कति बेला मिल्छ मिल्छ, कहाँबाट मिल्छ मिल्छ मिल्छ, तर मिल्दै मिल्दैन, फेरि मिल्दै मिल्दैन। रुन हाँस्नु भइसकेपछि मिल्छ फेरि।
चाहे त्यो भन्सारमा जाऊ, चाहे त्यो कर कार्यालय जाऊ, होइन,
ए जहाँसुकै जानुहोस् न तपाईँ, यहाँ चाहिँ स्वच्छ ढङ्गले फेयर ढङ्गले म बस्छु। त्यो भएर युवा आज किन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाखौँ युवा यहाँ बस्न चाहँदैन किन? यहाँ युवा बस्न नचाहनुको कारण यो हो नि त, बेहाल छ नि त, व्यथिति छ नि त, स्थिति छैन नि त। कसरी गर्ने?
सुशासन छैन।
सुशासन छैन।
ओके, अब त्यसो भए यत्रो समस्याहरू छन्, यिनैका हक हित अधिकारका लागि भनेर तपाईँहरूले 2073 सालमा महासङ्घ गठन गर्नुभयो। के के काम गर्नुभयो?
अब नेपाल राष्ट्रिय
बोल्ने मात्रै भएका छ कि साँच्चै काम पनि भएका छन्?
होइन, अब अहिलेसम्म नेपाल राष्ट्रिय व्यवसायी महासङ्घले अर्थ मन्त्रालयमा, उद्योग मन्त्रालयमा, राष्ट्र ब्याङ्कमा है, यो तिनवटा ठाउँहरूमा व्यवसायी हकहितका लागि, उद्योगिका हकहितका लागि, समग्र देशको विकासका लागि, अर्थतन्त्र चलायमान बनाउनका लागि भनेर बुझाइएका ज्ञापन पत्र मोटामोटी एक डोको त्यहाँ अर्थ मन्त्रालयमा, एक डोको उद्योग मन्त्रालयमा, एक डोको चाहिँ तपाईँको चाहिँ यो हाम्रो चाहिँ उसमा राष्ट्र ब्याङ्कमा होलान्। ती 3 डोको ज्ञापन पत्रहरू चाहिँ त्यो अहिले चाहिँ त्यहाँ चाहिँ छैनन् होला, तर भेला गर्दा त्यो देखाउँदा हुन्। त्यो चाहिँ जुन दिन चाहिँ भेटियो त्यही दिन चाहिँ पोको पारेर कता फालियो होलान् ज्ञापन पत्रहरू। त्यहाँ हामीले के के भन्यौँ भन्ने सन्दर्भमा चाहिँ त्यो 3-3 डोको चाहिँ तपाईँको भएका ती ज्ञापन पत्रमा चाहिँ के के भनियो त भन्दाखेरि स्पष्ट भाषामा चाहिँ 753वटा पालिकाहरूमा औद्योगिक ग्रामहरू स्थापना गरियोस् है। युवाहरूलाई यहीँ तालिम, जस्तै चाहिँ अहिले महानगर आफ्नो महानगर खोलेर दियो होइन। हिजो चाहिँ के थियो भने तालिम दिने सिस्टम पनि एउटा चाहिँ ब्यानर बनाउने, 10 जना दिदीबहिनी भेला गर्ने, 3-4 दिन यसो सिलाइ भने एउटा मेसिन खाटेर चलाइदिने, अथवा अर्को दुईवटा हँसिया हतौडा केही ल्याएर हँसिया केही ल्याएर राख्ने, 5 दिनका दिन दुईजना मान्छे जाने, फोटो खिच्ने, फेसबुकमा हालेर सुहा हुने हुन्थ्यो। महानगरले अहिले फेयर गरिदियो। त्यस्तै तालिम केन्द्रहरूको स्थापना गर्ने, तालिम केन्द्रको स्थापना गर्ने तर सम्बन्धित व्यवसायी, सम्बन्धित चाहिँ किसानहरूकै माध्यमबाट गर्ने, सम्बन्धितहरूकै माध्यमबाट के गर्ने हो भने त्यसो गर्दाखेरि उसलाई एकातिर कामदारको आवश्यक परेको हुन्छ, एकातिर ऊ चाहिँ आफै दक्ष हुन्छ गर्ने भनेर हामीले भन्यौँ। दुईवटा कुरा त्यो भयो। अर्को भनेको फेरि पनि भन्सारमै जाउँ, भन्सार फेयर हुनुपर्छ। भन्सारमा चाहिँ त्यहाँको चाहिँ सबै सिस्टमहरूमा व्यवसायहरूको पहुँच हुनुपर्छ भन्यौँ। त्यस पछाडि ल्याएर चाहिँ महिला उद्यमी भन्नुहोस् या पुरुष भन्नुहोस् चाहिँ कम्तीमा चाहिँ सहज सहुलियत दरका ऋणहरूमा सहुलियत दरका उहरूमा चाहिँ 2 देखि 3% ब्याज दरहरूमा चाहिँ ऋणहरू उपलब्ध गराउनुपर्छ भन्यौँ। यो अहिले सिरा कोडेर खाने जुन प्रथा छ, ब्याङ्कमा फिक्स एफडी भन्छौँ हामीले, फिक्स डिपोजिट गरेर चाहिँ मान्छेहरू चाहिँ 1 करोडमा राखेर जुन ऐसारामको जिन्दगी छौँ, यस्ता खालका पैसालाई चाहिँ सिधै उत्पादनमा लगानी गर्नुपर्छ र त्यसरी राख्नलाई प्रोत्साहन गर्नुहुन्न। त्यसरी राख्नलाई राष्ट्र ब्याङ्कलाई हामीले के भन्यौँ भने प्रोत्साहन गर्नुहुन्न। किनभने मसँग 2 करोड रुपियाँ छ, मैले ब्याङ्कमा राख्छु, 12%ले मलाई दिन्छ, 24 लाख वर्षमा आउँछ, 24 लाख भए म गार्डसहित एउटा गार्ड राखेर 3 जना कामदार राखेर खान्छु। तर त्यो त अनुत्पादित क्षेत्रमा गयो नि त पैसा, होइन, अनुत्पादित क्षेत्रमा गयो नि त। त्यस्ता खालका मान्छेहरूलाई निरुत्साहित गर्नुपर्छ। पैसा चाहिँ राखे बापत चाहिँ उसलाई चाहिँ सामान्य सम्मानपत्र दिनुपर्छ। जस्तै पैसा त उसले सुरक्षाको लागि राख्ने हो नि त, मसँग धेरै पैसा भयो मैले त ब्याङ्कमा राख्ने सुरक्षालाई राख्ने हो नि त। व्यवसायमा लगानी गर्दैन भने सुरक्षा लागि गर्नुपर्छ। र जो म गरी खान्छु, म उद्योग सञ्चालन गर्छु, लगानी गर्छु भन्छ, त्यसलाई चाहिँ 2 देखि 3%मा ब्याजमा ऋणहरू उपलब्ध गराउनुपर्छ। यस्ता खालका कैयौँ बुँदाहरू हामीले दिएका छौँ, सहज बुँदाहरू दिएका छौँ।
अब 3 डोको प्रस्ताव लिएर तपाईँहरू ठाउँ ठाउँमा जानु भएको छ, कार्यान्वयन भएको छैन। अन्त्यमा केही भन्नु छ?
अन्त्यमा चाहिँ अब अहिलेको जुन सरकार छ होइन, अब सरकारलाई म के आग्रह गर्छु भने हामीले बुझाइएका ज्ञापन पत्रहरूको अध्ययन अनुसन्धान गरियोस्, साना तथा घरेलु उद्योगहरूको पहिचान गरियोस्, वास्तविक किसान वास्तविक उद्योगीलाई राहतको व्यवस्थापन गरियोस्, आफ्ना कार्यकर्ता पाल्ने होइन, कार्यकर्तालाई काम गर्ने व्यवस्थापन गरियोस्, होइन, कार्यकर्तालाई चाहिँ घुमेर पाल्ने होइन, काम गर्ने व्यवस्थापन गरियोस्। त्यो एउटा कुरा भयो। अब अर्को भनेको चाहिँ अब जति पनि विदेशमा गएका युवाहरू, जति पनि हामी यहाँ रहेका उद्योगिक व्यवसायीहरूलाई अब भगवान् पशुपतिनाथसँग एउटै मात्रै प्रार्थना के गर्न सक्छु म भने धैर्य धारण गरियोस्। देशमा विकास आमूल परिवर्तन गर्न तपाईँ हामी नै चाहिन्छ। मुलुकमा रहेका उद्योग व्यवसायी, विदेशमा रहेका युवा एक दिन जुट्नुपर्छ र तपाईँ हामी नजुटिकन मुलुकमा परिवर्तन हुँदैन। त्यसको लागि केही समय धैर्य धारण गरेर गर्नका लागि भगवान् पशुपतिनाथसँग प्रार्थना गर्छु। योभन्दा अर्को विकल्पै छैन।
धेरै धेरै धन्यवाद छ आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
धन्यवाद, धन्यवाद, नमस्कार।
पशुपतिनाथले कल्याण गरून्।
सबैलाई कल्याण गर्नु, सद्बुद्धि प्रदान गरौँ, सद्बुद्धि।
धेरै धेरै धन्यवाद छ।
ल।
उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्रिय व्यवसायी महासंघका संस्थापक अध्यक्ष नरेश कटवाल। आज म साना मझौला उद्योगी व्यवसायीको बारेमा अहिले देखिएको वर्तमान समस्या र यसको समाधान के हुन सक्छ भन्ने विषयमा म चर्चा गरेको थिएँ। आजको लागि कार्यक्रम ग्लोबल टक यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।